नमस्ते, समर नेपाल जीके च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी एउटा महत्त्वपूर्ण टपिकमाथि चर्चा गर्नेछौँ, नेपालका राष्ट्रिय निकुञ्जहरु। हामी यसको चाहिँ सम्पूर्ण डिटेलमा पढ्नेछौँ र इक्जाममा कस्तो कस्तो खालका क्वेसनहरू सोध्ने गर्छ त्यो सबै पनि हामी यसमा हेर्नेछौँ। र यो राष्ट्रिय अनुसन्धानदेखि लिएर खरिदार नासु सबैको तौरले चाहिँ हामी पढ्नेछौँ। अब सुरु गरौँ हामी आफ्नो भिडियोलाई। जस्तो कि अब हेर्ने हो भने राष्ट्रिय निकुञ्जलाई हेर्ने हो भने नेपालमा चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ 12वटा रहेको छ, शिकार आरक्षण एउटा रहेको छ, वन्य जन्तु आरक्ष एउटा रहेको छ, त्यस्तै मध्यवर्ती क्षेत्रहरू 13वटा रहेको छन् अनि संरक्षण क्षेत्रहरू चाहिँ 6वटा रहेको छ। हो, यो कुरा चाहिँ तपाईँले पनि ख्याल राख्नुपर्ने हुन्छ। अब सुरु गरौँ हामी राष्ट्रिय निकुञ्जहरूलाई। राष्ट्रिय निकुञ्जहरूलाई सर्वप्रथम पहिला हामी स्थापनाको आधारले हेर्छौँ। पहिला स्थापनाको आधारमा यसले कसरी याद राख्ने त हेरौँ, हामी सूत्र अनुसार पढ्नेछौँ। सूत्रले अब तपाईँले एउटा मात्रै कुरा यहाँ के याद राख्नु छ, चिसेम। चिसेम चाहिँ तपाईँ याद राख्नु होला, यो काम लाग्छ, सबैमा यो काम लाग्छ, चिसेम हो। अब यदि स्थापनाको आधारमा हेर्ने हो भने स्थापनाको आधारमा यसको सूत्र हुन्छ चिरा बसलासे खमसी बासुप। अब यसको चाहिँ अर्थ म बताउँछु। सूत्र रह्यो चिरा बसलासे खमसी बासुप, खमसी बासुप, खमसी बासुप हो। अर्थात् यसलाई के बुझाउने हामी, चिरा बसलासे खमसी बासुप, अर्थात् चरा बसेको छ, खामोस हुनुस्, बाँसुरी नबजाउनुस्। यसले यसरी बुझाउ, चरा बसेको छ, खामोस हुनुस्, बाँसुरी नबजाउनुस्, अर्थात् चिरा बसलासे खमसी बासुप हो। यो त चाहिँ तपाईँ बुझ्नुभएको होला। अब हेरौँ हामी यसलाई चाहिँ अब यिनीहरूको नाम पनि हेरौँ। पहिला यहाँ ची भनेको चितवन राष्ट्रिय निकुञ्ज, रा भनेको रारा राष्ट्रिय निकुञ्ज, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, ला भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज, से भनेको सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज, म भनेको मकालु बनु राष्ट्रिय निकुञ्ज, अनि सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, अनि त्यस्तै बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, सु भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अनि प भनेको पर्सा राष्ट्रिय निकुञ्ज। म चाहिँ यो डिटेलमा यति चाहिँ लेख्दैन, अब तपाईँ यसलाई चाहिँ भिडियो पज गरी वा सरसर्ती लेख्दै जानुहोला। अनि अब यिनीहरूको हेर्ने हो भने कसरी यसलाई याद राख्ने यिनीहरूको चाहिँ भन्ने, यहाँ हेर्नुहोस्, यहाँ 2000लाई यदि कमन लिन्छौँ भने 2000लाई त 2000 यो भने यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 2030 सालमा स्थापना भएको, 2030 सालमा। अनि यो राबसला जुन रहेको छ, राबसला चाहिँ यो 32 सालमा स्थापना भएको, 2032 सालमा। त्यस्तै यो 40 सालमा सेफोक्सुण्डो, अनि खप्तड चाहिँ 42 सालमा, 2042 सालमा भएको। अनि यहाँ हेर्नुहोस् 30 32 40 42 छ नि, 30 32 40 अनि 42। त्यस्तै यसमा यो चाहिँ रहेको छ 49, यसमा 7 जोड्नुहुन्छ भने 49, अनि यसमा 9 जोड्नुहुन्छ भने नि 58 हुन्छ, फेरि यसमा 9 जोड्नुहुन्छ भने 67 हुन्छ। हो, हेर्नुहोस् यसको डिफ्रेन्स चाहिँ 7 रहेको छ यसको, अनि यसको चाहिँ 9 9 रहेको छ। त्यस्तै अब यसमा 6 जोड्नुहुन्छ भने 73 हुन्छ, अनि यसमा चाहिँ 1 जोडिदिनुहोस् 74 हुन्छ। हो, हेर्नुहोस् त कति कति सालमा यो स्थापना भएको, 2030, 2032, 2040, 2042, 2049, 2058, 2067, 73 अनि 74 हो, यसरी चाहिँ स्थापना भएको। तर यदि हेर्ने हो भने नि यो चाहिँ शुक्ला फाटा राष्ट्रिय निकुञ्ज अनि यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। यो शुक्ला फाटा राष्ट्रिय निकुञ्ज चाहिँ यो विक्रमसम्म 2031 सालमा स्थापना भएको थियो, तर राजपत्रमा चाहिँ यो चाहिँ सूचीकृत थिएन, अर्थात् राजपत्रमा चाहिँ यो दर्ता भएको थिएन। र यो चाहिँ राजपत्रमा कहिले दर्ता भयो भन्दाखेरि विक्रमसम्म 2073 पौष 7 गते, पौष 7 गते हो। त्यही भएर यसको स्थापनालाई यो मिति लेखिन्छ। त्यस्तै पर्सालाई हेर्ने हो भने पर्सा चाहिँ यो 2040मा स्थापना भएको थियो, तर राजपत्रमा चाहिँ यो उल्लेखित थिएन। अनि यो चाहिँ राजपत्रमा कहिले भयो भन्दाखेरि उल्लेख यो 2074 साल अनि असार 19 गते, असार 19 गते भयो, असार 19 गते हो। त्यही भएर यसलाई 2074मा अर्थात् सबभन्दा लास्टमा स्थापना भएको चाहिँ पर्सा राष्ट्रिय निकुञ्जलाई बुझिन्छ। हो, यो भयो हाम्रो स्थापनाको आधारमा हेरेको हौँ। अब त्यसै हामीलाई एउटा अर्को चाहिँ सोध्छ क्षेत्रफलको आधारमा। अब हेरौँ क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा यदि क्षेत्रफलको आधारमा हेर्छौँ भने हामी क्षेत्रफलको, अब यहाँ म भनेको थिएँ नि यहाँ चिसेम याद राख्नलाई तपाईँले हो त चिसेमको यहाँ छ ची आइसक्यो, अब से ची यहाँ युज भइसक्यो, अब से बाँकी रह्यो हो त क्षेत्रफलको आधारमा से हुन्छ, अर्थात् सेलाम सब चिप, सेलाम सब चिप चिप बासु खसिरा, बासु खसिरा हो। अब यसको अर्थ बुझौँ हामी, यसलाई कसरी सम्झिने त? अब सूत्र त भयो, यसलाई सम्झिने कसरी? यहाँ हेर्नुहोस्, सेलाम सब चिप बासु खसिरा, अर्थात् यसलाई बुझ्ने हो भने सलाम छ सब चिपहरूलाई बाँसुरी खसाएर, अर्थात् मानौ कि यो हातमा बाँसुरी भयो भने अब सलाम गर्नु छ भने यो त राख्नु पर्यो, खसाउनु पर्यो हो त त्यही हो, सलाम छ सब चिपलाई बाँसुरी खसाएर, यसलाई यसरी चाहिँ सम्झनु होला, सेलाम सब चिप बासु खसिरा, सेलाम सब चिप बासु खसिरा। अब यो क्षेत्रफलको आधारमा हो त अब यिनीहरूको क्षेत्रफल पनि हेर्नु पर्यो हो त क्षेत्रफलको आधारमा से फोक्सुन्डो सबभन्दा ठुलो रहेको छ। यसको क्षेत्रफल कति हो भन्दाखेरि 3 अनि 3वटा 5, 3 3वटा 5। त्यस्तै यो लाङटाङको चाहिँ 1710 रहेको छ, अनि यो मकालु वन राष्ट्रिय निकुञ्जको चाहिँ 1500 रहेको छ, 1500। त्यस्तै यो सगरमाथा राष्ट्रिय निकुञ्जको, अब सगरमाथाको उचाइ कति भन्दाखेरि 8848 हो त। त्यस्तै यसको रहेको छ 1148, अर्थात् 1148 रहेको छ। त्यस्तै अब यो बर्दियाको चाहिँ 968 रहेको छ। यो सबै वर्ग किलोमिटरमा हो, वर्ग किलोमिटरमा 968 रहेको छ। त्यस्तै चितवनको चाहिँ 952.63 अर्थात् 52.63। यसलाई कसरी रिमेम्बर गर्ने, कसरी याद गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, 52 छ, 5 अनि 2, त यहाँ पोइन्टभन्दा उता चाहिँ सबैमा 1 जोडिएको छ। हेर्नुहोस् त, 5मा 1 6, 2मा 1 3 हो, त्यसरी चाहिँ याद राख्नु। त्यस्तै अब पर्साको हेर्ने हो भने पर्साको चाहिँ रहेछ 637.37, 637.37 रहेको छ। त्यस्तै यहाँ बाँकेको चाहिँ 550 रहेको छ, अनि शुक्लाफाटको चाहिँ 305 रहेको छ, 305। अनि खप्तडको 225 रहेको छ। अनि त्यस्तै खप्तडपछि यहाँ आयो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, यसको चाहिँ रहेको छ 159 रहेको छ, अनि राराको चाहिँ 106 रहेको छ। हो त यसरी चाहिँ तपाईँ यसलाई याद गर्न सक्नुहुन्छ। यो केमा छ भन्दाखेरि यो केमा रहेको छ, यो सबै चाहिँ वर्ग किलोमिटरमा रहेको छ। केमा रहेको छ यहाँ लेखिदिरहेको छु, वर्ग किलोमिटरमा, वर्ग किलोमिटरमा यो सबै रहेको छ। हो, यो सबै वर्ग किलोमिटरमा रहेको छ। हो, त्यस्तै अब क्षेत्रफलको आधारमा भयो। र एउटा अर्को के सोध्छ भन्दाखेरि पूर्वदेखि पश्चिमको क्रममा, पूर्वदेखि पश्चिमको क्रममा पनि सोध्ने गरेको पाइन्छ। हो त अब हेरौँ हामी पूर्वदेखि पश्चिमको क्रममा, पूर्वदेखि पश्चिमको क्रममा, पूर्वदेखि पश्चिम क्रम हेर्ने हो भने पूर्वदेखि पश्चिम क्रममा भने अब यहाँ चिसेम भनेको थिए, ची भयो से भयो, अब म हो त यसको के हुन्छ भन्दाखेरि यसको चाहिँ मसलसी 25 25 12 बखसु, मसलसी 25 12 बखसु हो। यसको चाहिँ क्षेत्रफल, यसको चाहिँ सूत्र यो रहेको छ पूर्वदेखि पश्चिमको क्रम। अब बुझौँ हामी यो के भनिरहेको छ। मसलसी 25 12 बखसु, यहाँ लसी भनेको यो लासी हुन्छ हो। त अब हेर्नुहोस्, मस लसी 25 12 बखसु, अर्थात् यसले बुझ्ने हो भने मस र लस 25 आयो अनि 12ले बक्स्यो, मस र लस 25 आयो अनि 12ले बक्स्यो हो। यसले यसरी चाहिँ सम्झनु होला, मस लसी 25 12 बखसु हो। अब यी त भयो यति। अब यसको साथसाथमा हामीले अर्को कुरा के याद राख्नुपर्ने हुन्छ कि यिनीहरू कुन कुन जिल्लामा फैलिएका छन् वा यिनीहरू कुन कुन जिल्लामा ओगटेका छन्, कुन कुन जिल्लालाई ओगटेका छन्, कुन कुन जिल्लामा पसेका छन् हो। त अब ती हेरौँ हामी, त्यसको पनि सूत्रसहित म बताउँछु। अब जिल्लाहरूको कुरा गर्ने हो भन्दाखेरि जिल्लाहरू जस्तो कि यो मकालु वरुण राष्ट्रिय निकुञ्जको चाहिँ रहेको छ सोर्स। पहिला म सबैको यो सूत्र लेखिदिइरहेको छु, त्यसपछि चाहिँ जिल्लाहरूलाई एक एक गरेर बताउँछु। सोस सो सिनुर, सोस सो सिनुर, सोस सो सिनुर कानुसी, कानुसी, कानुसी हो। सोस सो सिनुर कानुसी। यो पर्साको चिपम्बा, चिपम्बा। अनि यो जुन बा रहेको छ त्यसैको ठाउँमा मात्र नभइहाल्छ, यो चाहिँ तपाईँ हुन्छ चिपमन, चितवनको चिपमन। अनि यो सेको चाहिँ डोमु, डोमु। अनि यो बाके हो बादास, बादास। अनि त्यस्तै यो रारा हो, रारा चाहिँ मुगुमा रहेको छ, मुजु, मुजु हो। त्यस्तै यो बको चाहिँ ब नै हुन्छ। अनि यो खप्तड राष्ट्रिय निकुञ्ज रहेको छ हो। त खप्तड राष्ट्रिय निकुञ्जको चाहिँ बडो अबा हुन्छ, बडो अबा। अनि यो शुक्लाफाटको चाहिँ क, कञ्चनपुर हो। अब हेर्नुहोस्, यो चाहिँ भयो जिल्लाहरू, अर्थात् यो चाहिँ राष्ट्रिय निकुञ्जहरू कुन कुन जिल्लामा ओगटेका छन्, कुन कुन जिल्लालाई ओगटेका छन्, यो हेरौँ अब हामी। यहाँ चाहिँ यसको कि सोस, सोस भनेको सोलुखुम्बु अनि सङ्खुवासभा, अर्थात् मकालु बनु राष्ट्रिय निकुञ्ज चाहिँ सोलुखुम्बु र सङ्खुवासभामा रहेको छ। त्यस्तै चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बुमा मात्र रहेको छ। अनि लाङटाङ राष्ट्रिय निकुञ्ज भन्दाखेरि यो सिनुर भनेको सिन्धुपाल्चोक, नुवाकोट र रसुवामा रहेको छ। त्यस्तै यो सी अर्थात् शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, कानुसी, कानुसी भनेको चाहिँ यो काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकमा रहेको छ। त्यसै अब यहाँ पर्सा भयो, पर्सा राष्ट्रिय निकुञ्ज भन्दाखेरि यहाँ चाहिँ चिपम्बा, चितवन, पर्सा, मकवानपुर अनि बारामा रहेको छ। त्यस्तै यहाँ ची भनेको चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चिपमन, यहाँ बा मात्र रहेको छ नि, यहाँ बा, यो बालाई नै मात्र, यो बाको ठाउँमा यहाँ यसको ठाउँमा चाहिँ यहाँ नलेखिएको छ, बाँकी यो सबै त्यस्तै छ हो। अर्थात् चितवन चाहिँ पर्सा, मकवानपुर अनि नवलपरासी, यो चाहिँ नवलपरासी हो। त्यस्तै अब से भनेको से फोक्सुन राष्ट्रिय निकुञ्ज, अर्थात् यसको चाहिँ डोमु हुन्छ, डोलपारा मुगु, डोलपारा मुगु हुन्छ। त्यस्तै यहाँ बा भनेको बाके राष्ट्रिय निकुञ्ज, बाके खुद बाकेमा पनि छ, त्यस्तै दाङमा छ र सल्यानमा छ, बाके, दाङ र सल्यानमा रहेको छ। त्यस्तै यहाँ रारा भनेको चाहिँ मुजुमा रहेको छ, अर्थात् मुगु र जुम्ला, मुगु र जुम्लामा रहेको छ। तपाईँ यो सबै डिटेल लेख्नु होला, म यहाँ बताइदिइरहेको छु, तपाईँ लेख्नु होला। त्यस्तै यहाँ बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ बर्दियामा मात्र रहेको छ र खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ बडो अबा, बडो अबा भनेको चाहिँ यो बझाङ, डोटी, अछाम र यो चाहिँ बाजुरा, बझाङ, डोटी, अछाम र बाजुरामा रहेको छ। त्यस्तै यहाँ शुक्लाफाट राष्ट्रिय निकुञ्ज भनेको क भनेको कञ्चनपुरमा रहेको छ। यी चाहिँ भयो यो 12वटा राष्ट्रिय निकुञ्जहरू कुन कुन जिल्लामा ओगटेका छन् त्यो भयो। अब यसको अलावा चाहिँ अब यसको चाहिँ यहाँ चाहिँ यिनीहरूको चाहिँ अब हामी विशेषता पनि हेर्नेछौँ। विशेषता जस्तो कि यहाँ चितवन राष्ट्रिय निकुञ्ज, यो चाहिँ नेपालमा स्थापना भएको आधारमा चाहिँ यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै सबभन्दा बढी पर्यटन आउने राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज नै हो। अनि यो एक सिँगे गैँडा र घडियाल गोहीको लागि चाहिँ यो प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि हो। त्यस्तै अब रारा राष्ट्रिय निकुञ्ज भनेको यो रारा राष्ट्रिय निकुञ्ज चाहिँ हिमाली प्रदेशको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो, हिमाली प्रदेशको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो र यो चाहिँ नेपालको सबै राष्ट्रिय निकुञ्जहरूमध्ये सबभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो। यहाँ हेरौँ न यहाँ 106 मात्र यसको वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, त्यही भएर यो सानो भयो। नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज हो। त्यसै यो चाहिँ रारा राष्ट्रिय निकुञ्ज भनेको यो जैविक विविधताले अर्थात् जैविक विविधताको दृष्टिकोणले चाहिँ विश्वकै अग्रणी स्थानमा रहेको छ। जैविक विविधताको दृष्टिकोणले विश्वकै उच्च स्थानमा रहेको छ। त्यस्तै अब आयो बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्जको यदि विशेषता हेर्ने हो भने यो चाहिँ तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो र यसमा चाहिँ कृष्णसार र यो बाघको लागि चाहिँ प्रसिद्ध रहेको छ। कृष्णसार र बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि हो। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज हेर्ने हो भने यो संसारकै वा विश्वकै सबभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। त्यस्तै लाङटाङ राष्ट्रिय निकुञ्जलाई हेर्ने हो भने यो चाहिँ हाब्रे र रातो पान्डा, हाब्रे र रातो पान्डाको लागि यो चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। त्यस्तै यो काठमाडौँ वा नेपालको राजधानी भनौँ, राजधानीबाट यो चाहिँ नजिक रहेको राष्ट्रिय निकुञ्ज पनि कुन हो भन्दाखेरि लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यस्तै अब से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई हेर्ने हो भने नेपालको चाहिँ यो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो र क्षेत्रफलमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यहाँ हेर्नुहोस्, क्षेत्रफलमा यो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि रहेको छ। त्यस्तै र से फोक्सुन्डोको चाहिँ अर्को एउटा के विशेषता रहेको छ भन्दाखेरि यसमा चाहिँ तिब्बती खरायो, यो तिब्बती खरायोको लागि पनि प्रसिद्ध रहेको छ। त्यस्तै यहाँ खप्तड राष्ट्रिय निकुञ्जले हेर्ने हो भने खप्तड राष्ट्रिय निकुञ्ज भन्दाखेरि यो चाहिँ मृग र जङ्गली कुकुरको लागि प्रसिद्ध रहेको छ। मृग र जङ्गली कुकुरको लागि खप्तड राष्ट्रिय निकुञ्ज प्रसिद्ध रहेको छ। त्यस्तै अब यहाँ आयो मकालु र वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज यो दुर्लभ चराको लागि प्रसिद्ध रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ दुर्लभ चराको लागि प्रसिद्ध रहेको छ। र एउटा अर्को यसको विशेषता के रहेको छ भन्दाखेरि विश्वकै सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका पर्ने चाहिँ राष्ट्रिय निकुञ्ज पनि कुन हो भन्दाखेरि मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यस्तै शुक्लाफाट राष्ट्रिय निकुञ्ज चाहिँ बाह्रसिंहेको लागि प्रसिद्ध रहेको छ। त्यस्तै अब आयो पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ यो अब पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबभन्दा यो कान्छो राष्ट्रिय निकुञ्ज पनि हो। राष्ट्रिय निकुञ्ज भन्दा सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। अब कान्छो राष्ट्रिय निकुञ्ज, अब हेर्नुहोस् त यहाँ कान्छो राष्ट्रिय निकुञ्ज भनेको पर्सा राष्ट्रिय निकुञ्ज अनि सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज। अब तपाईँ के सोच्नुहुन्छ, कान्छो र सानो सिमिलर वर्ड हो? हुन त सिमिलर हो, तर कान्छो र सानोमा डिफ्रेन्सेस छ। कान्छो हामी तब युज गर्छौँ जब कि कुनै उचाइले वा क्षेत्रफलले नभएर स्थापना अर्थात् जन्मको आधारमा जो सानो हुन्छ त्यसले कान्छो भन्छौँ र उचाइको आधारमा, तौलको आधारमा र क्षेत्रफलको आधारमा कोही सानो छ भने त्यसलाई सानो भन्छौँ। ठिक छ, यहाँ चाहिँ तपाईँले कन्फ्युजन नहुनुहोला, किनकि यहाँ स्थापनाको आधारमा यो सबभन्दा सानो अर्थात् यो जन्मको आधारमा यिनीहरूभन्दा सानो छ, त्यही भएर यसलाई कान्छो भन्छौँ। र यो जन्मको आधारमा सानो नभएर पनि यो क्षेत्रफलको आधारमा सानो छ, त्यही भएर यसलाई सानो भन्छौँ। त नेपालको सानो राष्ट्रिय निकुञ्ज चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो अनि कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो। यसरी चाहिँ तपाईँ याद राख्नुहोला। यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जहरू सम्बन्धित चाहिँ विशेष जानकारीहरू भयो, जस्तो कि स्थापनाको आधारमा चिरा बसलासे खमसी बासुप, अनि त्यस्तै क्षेत्रफलको आधारमा सेलाम सबसिप बासु खसिरा, अनि पूर्वदेखि पश्चिमको क्रममा चाहिँ मस लसी पचिसे बाह्र बखसु हो। यो चाहिँ भयो हाम्रो राष्ट्रिय निकुञ्जहरूको बारेमा। अब हामी जाउँ शिकार आरक्षणतर्फ। शिकार आरक्षणतर्फ अब पढ्दाखेरि चाहिँ यहाँ रहेको छ शिकार आरक्षण। अब यसलाई चाहिँ मेटौँ हामी। अनि यसको साथसाथमा चाहिँ तपाईँले एउटा कुरा के ख्याल राख्नुपर्ने हुन्छ कि एउटा कुरा अझै यसमा चाहिँ तपाईँ थप गर्नुहोला। यहाँ हेर्नुहोस्, अब एउटा जिल्ला भएको अर्थात् यहाँ एउटा जिल्लामा अवस्थित वा एउटा जिल्लामा मात्र छोएको, एउटा जिल्लामा अवस्थित भएका भनौँ न, अवस्थित भएका राष्ट्रिय निकुञ्जहरू कति कति छन् भन्दाखेरि हेर्नुहोस् त, यहाँ स रहेको छ अर्थात् सगरमाथा, त्यस्तै यहाँ बर्दिया अनि शुक्लाफाट। त हामी के यसलाई भन्न सक्छौँ? सुबस, सुबस अर्थात् हामी भन्न सक्छौँ सुबास, सुबास भन्छ र यो सुबस चाहिँ लेख्छौँ। अर्थात् तिनवटा रहेको छ, तिनवटा चाहिँ यस्ता छन् जसमध्ये चाहिँ एउटा एउटा जिल्लामा अवस्थित रहेका छन्, एउटा एउटा जिल्लालाई छोएका छन् हो। त्यस्तै अब दुईवटा जिल्लामा भएका चाहिँ को को हुन् भन्दाखेरि सोस एउटा मकालु वरुण राष्ट्रिय निकुञ्ज, त्यस्तै यहाँ छ एउटा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अनि त्यस्तै रारा राष्ट्रिय निकुञ्ज, अर्थात् रामसे, रामसे भन्न सक्छौँ हामी, रामसे वा सेराम भन्न सक्छौँ। रामसे अर्थात् रा भनेको रारा राष्ट्रिय निकुञ्ज, म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज अनि त्यस्तै से भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै तिनवटा भएका चाहिँ तिनवटालाई हेर्ने हो भने यो कतिवटा, तिनवटा भए, सबै तिन तिनवटा नै छन्, तिन तिनवटा नै छन्, सबै तिन तिनवटा हो। अब तिनवटा जिल्ला भएको चाहिँ हेर्ने हो भने यहाँ चाहिँ सिनु रहेको छ अर्थात् लाङटाङ राष्ट्रिय निकुञ्ज, अनि त्यस्तै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज दुईवटा भयो, अनि यहाँ छ बाँके राष्ट्रिय निकुञ्ज, अर्थात् हामी यसलाई भन्न सक्छौँ बासिला, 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 अर्थात् बा भनेको भोजपुरी वर्ड हो, बा शिला अर्थात् शिला चिन हो, यो पनि तिनवटा नै रहेको छ। अर्थात् यहाँ बाँके, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अनि लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यस्तै चारवटा जिल्लामा अवस्थित भएका कतिवटा रहेका छन् भन्दाखेरि यहाँ पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज अनि यहाँ खप्तड राष्ट्रिय निकुञ्ज, अर्थात् हामी यसलाई भन्छौँ खपची, खपची हामी भन्न सक्छौँ, खपची अर्थात् यो पनि तिनवटै रहेको छ। हेर्नु त 3 3 6 6 3 9 3 12 हो। त यो चाहिँ पनि तपाईँ याद राख्नु होला। र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यो बताइदिन्छु कि कुन कुन प्रदेश नम्बरमा चाहिँ कुन कुन यो त यति रहेको छ, तर यो भयो जिल्लाको आधारमा कि एउटा जिल्लामा कतिवटा रहेको छ, दुईवटा जिल्लामा कतिवटा रहेको छ। र त्यसपछि हामी नेक्स्ट भिडियोमा चाहिँ प्रदेशहरूको बारेमा पनि हेर्नेछौँ, कुन प्रदेशमा के के रहेको छ। अब हेरौँ हामी यसको चाहिँ अब त्यस्तै अब हामी हेरौँ यहाँ अब चाहिँ नेपालको वन्यजन्तु आरक्ष हेरौँ, एउटा रहेको छ वन्यजन्तु आरक्ष नेपालमा चाहिँ यो एउटा रहेको छ, एउटा मात्र। त त्यो कुन भन्दाखेरि वन्यजन्तु आरक्ष भनेको कोशी टापु वन्यजन्तु आरक्ष, कोशी टापु वन्यजन्तु आरक्ष, कोशी टापु वन्यजन्तु आरक्ष रहेको छ। अब यसको बारेमा हेरौँ हामी, यसको चाहिँ डिटेल हेर्दाखेरि यो चाहिँ सुनसरी जिल्लामा रहेको छ, सुनसरी जुन कि प्रदेश नम्बर 1 मा रहेको, यो प्रदेश नम्बर 1 मा रहेको छ। त्यस्तै यहाँ हेर्ने हो भने नि यो प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा रहेको छ र यसको केही मात्र भाग, केही अलि भाग चाहिँ प्रदेश नम्बर 2 को सप्तरी जिल्लामा पनि रहेको छ। प्रदेश नम्बर 2 को सप्तरी जिल्लामा पनि रहेको छ, सप्तरी जिल्ला हो, यो सप्तरी जिल्लामा पनि केही फैलिसकेको छ हो। त्यस्तै अब हेर्ने हो भने यसको क्षेत्रफल र यसको चाहिँ स्थापना हेर्ने हो भने यो चाहिँ 2032 सालमा स्थापना भएको, 2032 सालमा अर्थात् सन् 1976मा, सन् 1976मा चाहिँ यो स्थापना भएको। त्यस्तै यसको चाहिँ क्षेत्रफल हेर्ने हो भने 175 वर्ग किलोमिटर रहेको छ, वर्ग किलोमिटर यसको क्षेत्रफल हो। त्यस्तै यसको मध्यवर्ती क्षेत्र हेर्ने हो भने अब मध्यवर्ती क्षेत्रफल के हो त्यो म बताइदिइरहेको छु। यसको मध्यवर्ती भनेको मध्यवर्ती क्षेत्रफल भनेको यो चाहिँ 173 लगभग बराबर जति नै मानौँ 173 वर्ग किलोमिटर छ, 173 वर्ग किलोमिटर। अब यहाँ हेरौँ यो मध्यवर्ती के हो, मध्यवर्ती भनेको के हो त? त मानौँ कि यहाँ जस्तो कि यो एउटा राष्ट्रिय निकुञ्ज भइसक्यो, मानुस् यो राष्ट्रिय निकुञ्ज भयो, यहाँ रुखहरू छ, यसमा चाहिँ हिंसक, अब राष्ट्रिय निकुञ्ज हो भने यसमा हिंसक पनि जीवजन्तु हुन्छ, बाघ पनि हुनसक्छ, शेर पनि, हात्ती पनि हुनसक्छ। र मानौँ कि अब नेपालको त यो मानुस कि राष्ट्रिय निकुञ्ज हो भने यहाँ त बस्ती पनि रहेको होला नि, यहाँ आरिपासी नहोला, यहाँ त बस्ती होला नि हो। त यिनीहरूलाई कुनै पशुपालन यदि गरेका होलान् भने घाँस काट्न त जानु पर्यो यिनीलाई, त यिनीहरू अब यसमा जान्छन् भने यहाँ भने त जनावरहरू आक्रमण गरिदिन सक्छन् र यिनीहरूको ज्यान पनि जान सक्छ हो। त्यही भएर चाहिँ यसको चाहिँ मध्यवर्ती भनेको यसको आरिपासी केही भूमिहरू तोकिएको छ हो कि तपाईँ यति दूरीमा चाहिँ तपाईँ घाँस काट्न सक्नुहुन्छ, योभन्दा भित्र जान पाइँदैन। यो पनि राष्ट्रिय निकुञ्जकै फाट हो, राष्ट्रिय निकुञ्जकै भाग हो, वा भनौँ हामी वन्यजन्तु आरक्षकै भाग हो। तर यसभित्र अर्थात् यहाँदेखि यहाँसम्म चाहिँ अब यहाँसम्म चाहिँ हिंसक जन्तुहरू रहन्छन् हो, त यति भित्र जानु छैन, यतिकै तपाईँले घाँस काट्नु छ हो। यही भनेको यो सब मध्यवर्ती क्षेत्र हो। अब मध्यवर्ती क्षेत्र चाहिँ बुझ्नुभएको होला हो। त मध्यवर्ती क्षेत्र के हो भन्दाखेरि चाहिँ यसरी चाहिँ सम्झनु होला हो। अब यसको चाहिँ हेर्ने हो भने यसको चाहिँ विशेषता, अब यसमा चाहिँ खासै त्यति बढी छैन। यसको विशेषता हेर्ने हो भने यो अर्नाको लागि प्रसिद्ध छ। अर्नाको लागि, अर्ना भनेको जङ्गली भैँसी हो, अर्नाको लागि प्रसिद्ध रहेको छ। र अर्को यसको थप विशेषता हेर्ने हो भने यसमा चाहिँ 490 प्रजातिका चराचुरुङ्गीहरू रहेका छन्, चराचुरुङ्गी रहेका छन् नि पनि यसमा रहेका छन्। हो, त्यस्तै अब एउटा रहेको छ यो वन्य जन्तु आरक्ष भइहाल्यो। अब चाहिँ हामीले शिकार आरक्ष पढ्छौँ। नेपालमा शिकार आरक्ष पनि एउटा मात्र रहेको छ, ढोरपाटन शिकार आरक्ष। ढोरपाटन शिकार आरक्ष रहेको छ, एउटा मात्र शिकार आरक्ष। शिकार आरक्ष हेर्ने हो भने ढोरपाटन शिकार आरक्ष रहेको छ, एउटा मात्र रहेको छ यो पनि। हो, अब यसको चाहिँ विशेषता हेरौँ, यसको विशेषताहरू के के रहेको छ। यो चाहिँ अब यदि जिल्लाको कुरा गर्ने हो भने यो म्यारुबा यो जिल्लामा चाहिँ रहेको छ, अर्थात् म्याग्दी, रुकुम अनि बागलुङमा हो। यो चाहिँ जिल्लामा यो अवस्थित रहेको छ। त्यस्तै यसको स्थापना हेर्नु भने यो स्थापना चाहिँ 2041 सालमा भएको, 2041 साल, अर्थात् त्यो बेला चाहिँ यदि हेर्ने हो भने सन् 1987 थियो, सन् 1987, सन् 1987 चाहिँ यो स्थापना भएको। त्यस्तै यसको चाहिँ अब यो शिकार आरक्षण हो भने यसमा त पक्कै शिकार गर्न पाइन्छ। शिकार गर्न पाइन्छ भने कस कसले शिकार गर्नको लागि खोलिएको छ भन्दाखेरि नौर र झारल, नौर र झारललाई चाहिँ शिकार गर्न दिइएको छ। अब यिनीहरूले किन मात्र दिइएको छ भन्दाखेरि यिनीहरूको चाहिँ सङ्ख्या बढिरहेको छ त्यसमा, र शिकार गर्नको लागि दिइएको छ नि त त्यसमा पनि कन्डिसनको साथ दिएको छ। अब कन्डिसन के को रहेको छ भन्दाखेरि जस्तो कि पहिलोमा रहेको छ दिनभरिमा 3 वटा भन्दा बढी शिकार गर्न पाइँदैन। त्यसै छ अब यिनीहरू यदि खाइरहेको छन् त्यो बेला शिकार गर्न पाइँदैन, पानी पिइरहेको छन् त्यो बेला शिकार गर्न पाइँदैन, समूहमा यदि यिनीहरू चाहिँ खेलिरहेका छन्, समूहमा 4-5 जना अर्थात् 4-5 वटाको समूहमा खेलिरहेका छन् भने त्यो बेला पनि शिकार गर्न पाइँदैन र सुतिरहेको अवस्थामा पनि शिकार गर्न पाइँदैन। यदि यो कन्डिसन पुरा भएछ, यो कन्डिसन यदि छ भने गर्न पाइँदैन र यो कन्डिसन छैन भने शिकार गर्न पाइन्छ। त्यस्तै अब यसको चाहिँ अझ थप हेर्ने हो भने, थपमा हेर्ने हो भने 185 प्रजाति, 185 किसिमका यसमा चाहिँ दुर्लभ वनस्पतिहरू छन्। दुर्लभ वनस्पति यसमा रहेका छन्। त्यस्तै 164 प्रजातिका चराचुरुङ्गीहरू पनि छन् यसमा, चराचुरुङ्गी पनि यसमा छन्। अनि अर्को कुरा कि यसमा चाहिँ 32 थरीका चाहिँ दुर्लभ वनस्पति भनौँ, सरी वनस्पति भनिरहेको छु, स्तनधारी जीवहरू रहेका छन्। स्तनधारी जीव 32 थरीका स्तनधारी जीवहरू पनि रहेका छन्। हो, यो भयो शिकार आरक्षण सम्बन्धी जानकारी। अब त्यस्तै चाहिँ नेपालका संरक्षित क्षेत्रहरू हेर्ने हो भने नेपालका संरक्षित क्षेत्रहरू 6वटा रहेका छन् र त्यसलाई अब हेरौँ हामी के के रहेका छन् भन्दाखेरि नेपालका संरक्षित क्षेत्रको कुरा गर्ने हो भने नेपालका संरक्षणका क्षेत्रहरू 6वटा रहेको छ। 6वटा नेपालमा संरक्षण क्षेत्र रहेको छ। हो, अब यसको पनि हामी हेरौँ। पहिला हामी स्थापनाको आधारमा हेर्छौँ। स्थापनाको आधारमा हेर्ने हो भने यसको चाहिँ सूत्र हुन्छ अक्क मक्क अक्क मक्क गौव, अक्क मक्क गौव हो। अर्थात् हामीलाई यदि केही थाहा हुँदैन भने हामी अक्क मक्क हुन्छौँ अनि गुप्त हुन्छौँ। अक्क मक्क अनि गुप्त मतलब अर्थात् हामी चुप्प लाग्छौँ। हो, हामीलाई केही थाहा हुँदैन भने हामी चुप्प लाग्छौँ। हो, त्यही यहाँ भनेको छ अक्क मक्क गौव हो। अब यसको चाहिँ स्थापनाको आधारमा यसको चाहिँ हेर्ने हो भने स्थापनाको आधारमा यो अ भनेको अ जुन रहेको छ यो चाहिँ 2000लाई कमन लिने हो भने यो चाहिँ 49 सालमा भएको, 2000 कमन लिइरहेको छु भने 2049 सालमा भएको। त्यस्तै यो क भनेको चाहिँ, यो अ भनेको चाहिँ यहाँ सुरुमा अ र अन्तिममा पनि अ छ। अ भनेको यो अन्नपूर्ण भयो, यो क भनेको कञ्चनजङ्घा संरक्षण क्षेत्र भयो। कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ यो 2054 भएको। त्यस्तै यो म भनेको मनासलु संरक्षण क्षेत्र हो। अनि यो क भनेको कृष्णसार संरक्षण क्षेत्र, गौ भनेको गौरीशङ्कर संरक्षण क्षेत्र, अनि अ भनेको अप्पिनम्पा संरक्षण क्षेत्र। त यो चाहिँ अन्नपूर्ण चाहिँ यो 49मा रहेको छ, यो क चाहिँ 54मा, अनि यो 55, त्यस्तै यो 10 जोडेपछि 65, अनि यो 66, अनि यो 67 हो, यसरी रहेको छ। हेर्नुहोस् त यहाँ 49 अनि यहाँ चाहिँ 54 55, 49 54 55, अनि 10 जोडेपछि 65 66 67 हो, यसरी रहेको छ। हो, अब यो भयो चाहिँ हाम्रो स्थापना, यिनीहरूको स्थापना कहिले कहिले भएको। अब यिनीहरूको डिटेलमा हेर्ने हो भने जस्तो कि यहाँ हेरौँ, पहिला अ क म क गौ अ, अ क म क गौ अ, यिनीहरूलाई हेर्ने हो भने अब हेरौँ यिनीहरूको नाम पहिला हेरौँ। जस्तो कि यो अन्नपूर्ण संरक्षण क्षेत्र, त्यस्तै यो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र, अनि यो चाहिँ मनासलु संरक्षण क्षेत्र, अनि यो कृष्णसार संरक्षण क्षेत्र। अब यहाँ क र यहाँ पनि क छ, त तपाईँ कुन कलाई पहिला लिनुहोला? अब स्थापनाको आधारमा हेरिरहेको छौँ भने यहाँ स्थापनाको आधारमा हेर्दाखेरि हेर्नुहोस्, यहाँ क छ अनि यहाँ क्री छ। अब क को पछि नै क्री आउँछ हो। हेर्नुहोस् त, पहिला क आउँछ त्यसपछि क्री आउँछ, त्यही भएर यहाँ पहिलाको क भनेको कञ्चनजङ्घा भयो अनि अन्तिम क भनेको कृष्णसार भयो। त्यस्तै यहाँ अन्नपूर्ण रहेको छ अनि यहाँ अपी रहेको छ, त्यो पनि हामी हेर्छौँ। यहाँ जस्तो कि गौरीशङ्कर संरक्षण क्षेत्र भयो, अनि यहाँ अपिनम्पा संरक्षण क्षेत्र भयो। यहाँ हेर्नुहोस् त, अ न, अ त दुवैमा छ, पहिला न छ अनि त्यसपछि प, पहिला न आउँछ अनि त्यसपछि प आउँछ हो। त्यही भएर पहिला अन्नपूर्ण हुन्छ त्यसपछि अपिनम्पा हुन्छ हो। त यति यो चाहिँ नाम भयो। अब यिनीहरूको क्षेत्रफल पनि हामीले हेर्नुपर्छ। क्षेत्रफल यिनीहरू कति कति रहेको छ त्यो पनि हामीले हेर्नुपर्छ। क्षेत्रफल हेर्ने हो भने यसको 7629 रहेको छ, 7629 यो वर्ग किलोमिटरमा हो, यसको 7629। त्यस्तै यो कञ्चनजङ्घाको रहेको छ 2035, अनि यो मनासलुको रहेको छ, मनासलुको चाहिँ 1663 रहेको छ, 1663। त्यस्तै कृष्णसारको यहाँ 16.95 रहेको छ, अनि गौरीशङ्करको चाहिँ यहाँ 21 अनि 79 रहेको छ, 2179। अनि अपिनम्पाको भनेको 1903 रहेको छ हो। यो चाहिँ यसको चाहिँ क्षेत्रफल भयो। यहाँ क्षेत्रफल लेखिदिरहेको छु, क्षेत्रफल यो चाहिँ यिनीहरूको क्षेत्रफल हो वर्ग किलोमिटरमा, केमा रहेको छ? वर्ग किलोमिटरमा रहेको छ, वर्ग किलोमिटरमा यिनीहरूको क्षेत्रफल रहेको छ हो। अब यिनीहरूको क्षेत्रफल भयो भने अब यिनीहरू कुन कुन जिल्लामा चाहिँ अवस्थित रहेका छन् त्यो पनि हामीले याद राख्नुपर्ने हुन्छ। जिल्लाहरू पनि हामीले याद राख्नुपर्ने हुन्छ। जस्तो कि जिल्लाको कुरा गर्ने हो भने यसको चाहिँ कामुलम्या अर्थात् यसको चाहिँ यो कामुलम्या के हो भन्दाखेरि यहाँ हेरौँ, कामुलम्या भनेको कामुलम्या अर्थात् कास्की, त्यस्तै मुस्ताङ, अनि यो ल भनेको लमजुङ, अनि यो म्या भनेको म्याग्दी हो। त्यस्तै यो चाहिँ कञ्चनजङ्घा भनेको यो मेचीको ताप्लेजुङमा रहेको छ, मेचीको ताप्लेजुङ हो, यसको ताप्लेजुङ हो। अनि त्यस्तै यो मनासलु भनेको गोर्खा अनि मनाङ रहेको छ, गोर्खा अनि मनाङ, गोर्खा र मनाङमा यो रहेको छ हो। अनि कृष्णसार भनेको बर्दियाको यो खैरापुरमा रहेको छ, बर्दियाको खैरापुरमा रहेको छ, खैरापुर, बर्दियाको खैरापुरमा रहेको छ। अनि त्यस्तै यहाँ गौरीशङ्कर भनेको यो दोरासीमा यो रहेको छ। दोरासी भनेको अर्थात् त्यो हेर्नुहोस् त, दोलखा, रामेछाप अनि यो सिन्धुली, सिन्धुपाल्चोक, सरी सिन्धुपाल्चोक वा सिन्धुपाल्चोक पनि भन्छौँ हामी, सिन्धुपाल्चोक हो। अनि त्यस्तै यो अपिनम्पा भनेको यो दार्चुलामा रहेको छ, यो दार्चुलामा यो रहेको छ। यो भयो हाम्रो संरक्षण क्षेत्र सम्बन्धी पनि जानकारीहरू। हस्, आज हामी भिडियोमा चाहिँ यतिकै पढ्छौँ। अनि नेक्स्ट भिडियो चाहिँ तपाईँले कुन टपिकमा चाहियो टपिक कमेन्ट गरिदिनु होला र यदि भिडियो राम्रो लागेको होला भने यसलाई लाइक गर्नुहोला र तपाईँले सपोर्ट गरि नै राख्नु भएको छ, यस्तै सपोर्ट गर्दै गर्नुहोला। र यदि भिडियो राम्रो लागेको होला भने लाइकको साथमै एउटा सेयर अवश्य नै गर्नुहोला, जसबाट मलाई मोटिभेसन मिल्नेछ। त्यसैले तपाईँ अवश्य सेयर गर्नु नै होला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।